सो नेपालमा मोनेटरी पोलिसी फर्स्ट कहिले पब्लिक भयो त भन्दा first monetary policy was made public for the fiscal year 2059-60 after the implementation of the Nepal Rastra Bank Act 2058. So monetary पोलिसीले पनि इकोनोमीलाई के गर्ने हो, इन्फ्लुएन्स गर्छ, इम्प्याक्ट गर्छ, हैन। अब इकोनोमी अघि नै भने जस्तै कहिलेकाहीँ डाउनटर्न आउँछ इकोनोमीमा, हैन, रिसेसन आउँछ, कहिलेकाहीँ इन्फ्लेसनरी प्रेसर, इकोनोमिक बुम्सहरू चाहिँ भएको हुन्छ। त्यही भएर मोनेटरी पोलिसी पनि दुई प्रकारको हुने भयो। एउटा भयो एक्सपान्सनरी मोनेटरी पोलिसी, अर्को भयो कन्ट्र्याक्सनरी मोनेटरी पोलिसी। एक्सपान्सनरी मोनेटरी पोलिसीमा मनी सप्लाईलाई बढाउनु पर्यो। अब जस्तै इन्ट्रेस्ट रेट चाहिँ के हुन्छ, घट्छ, हैन। इन्ट्रेस्ट रेट घट्यो भने यसले मनी सप्लाईलाई इन्क्रिज गर्छ र यसले बरोइङलाई स्टिमुलेट गर्छ, इकोनोमिक एक्टिभिटीहरू चाहिँ बढ्छ। त्यस्तै कन्ट्र्याक्सनरी मोनेटरी पोलिसी, एकदमै इन्फ्लेसन बढ्यो, प्राइस स्टेबिलिटी ल्याउनु पर्यो भने यसले के गर्छ, इन्ट्रेस्ट रेटलाई बढाउँछ। इन्ट्रेस्ट रेट बढायो भने के हुन्छ, मनी सप्लाई घट्छ, हैन, अनि इन्फ्लेसन पनि के हुन्छ, कन्ट्रोल हुन्छ। मनी सप्लाई धेरै बजारमा भएन भने त्यसले इन्फ्लेसनलाई के गर्छ, कन्ट्रोल गर्छ। जुन चाहिँ हामीले इन्ट्रेस्ट रेटहरू चाहिँ बढायौँ भने यो हामीले इन्फ्लेसन्सहरू अथवा प्राइस स्टेबिलिटीहरू इकोनोमीमा चाहिँ एकदमै बुम भएको बेलामा अलिकति कन्ट्र्याक्ट गर्नु पर्यो भने यो इन्स्ट्रुमेन्टहरूलाई चाहिँ युज गर्न सक्छ। जस्तै यहाँ इन्ट्रेस्ट रेटलाई के गर्ने भनेको छ, घटाउने भनेको छ नि त। अब इन्ट्रेस्ट रेट घट्यो भने सबैले के गर्छन्, लोनहरू पनि लिन्छन् ब्याङ्कबाट, क्रेडिट पनि बढ्छ, क्रेडिट बढेपछि इन्भेस्टमेन्ट गर्छन्, इन्भेस्टमेन्ट गरेपछि प्रोडक्सनहरू बढ्छ, प्रोडक्सनहरू बढेपछि के हुन्छ त, इम्प्लोइमेन्ट बढ्छ, हैन। इम्प्लोइमेन्ट बढ्यो, पैसा पायो मानिसले, त्यहाँ एग्रिगेट डिमान्डहरू बढ्छ, इकोनोमिक एक्टिभिटी के हुने भयो त, एक्सपान्ड हुने भयो। सो एक्सपान्सनरीले इकोनोमिक एक्टिभिटिजलाई बढाउने नै अब्जेक्टिभ हो, यसरी बढायो। अब इन्ट्रेस्ट रेट चाहिँ धेरै ज्यादा बढ्यो भने हाम्रो इन्भेस्टमेन्ट के हुन्छ, कम हुन्छ। इन्भेस्टमेन्ट कम भयो भने प्रोडक्सन पनि कम हुन्छ, हैन। प्रोडक्सन कम भयो भने के हुन्छ, अनइम्प्लोइमेन्टहरू हुन सक्छ, एग्रिगेट डिमान्ड घट्न सक्छ, मनी सप्लाई कम भयो, मनी सप्लाई कम भएपछि इन्फ्लेसन पनि कन्ट्रोल भयो, त्यसले प्राइस लेभलमा स्टेबिलिटी पनि ल्यायो। त्यसरी चाहिँ इकोनोमिक एक्टिभिटीहरू हामीले के गर्छौँ, घटाउँदै लैजान्छौँ कन्ट्र्याक्सनरी मोनेटरी पोलिसीमा। अब इकोनोमिक कुन कन्डिसनमा छ त्यो अनुसार नेपाल राष्ट्र ब्याङ्कले एक्सपान्सनरी ल्याउने अथवा कन्ट्र्याक्सनरी ल्याउने भन्ने छ। हाम्रो फिस्कल पोलिसी कस्तो छ, एक्सपान्सनरी टाइपको छ, हैन। मोनेटरी पोलिसी कस्तो छ, कसियसली एकोमोडेटिभ, हेर्ने पहिला सिचुएसन हेर्ने र त्यही अनुसार फिस्कल पोलिसीलाई हैन हेल्प हुने खालको तरिकाले लैजाने भनेर कसियसली एकोमोडेटिभ मोनेटरी पोलिसी छ भनेर चाहिँ मोनेटरी पोलिसीमा के छ, उल्लेखित छ। अब हामी पढ्छौँ इन्स्ट्रुमेन्ट्स अफ मोनेटरी पोलिसी। अब मोनेटरी पोलिसीले कसरी के के युज गरेर इकोनोमिक एग्रिगेट इकोनोमिक एक्टिभिटिजलाई चाहिँ एफेक्ट गर्छ, मनी सप्लाईलाई एफेक्ट गर्छ भन्ने कुरा हेरौँ। अब यसमा क्वान्टिटेटिभ जुन इन्डाइरेक्ट इन्स्ट्रुमेन्ट छ, अर्को भनेको चाहिँ क्वालिटेटिभ डाइरेक्ट इन्स्ट्रुमेन्ट छ। क्वान्टिटेटिभ इन्स्ट्रुमेन्ट भनेको these instruments of monetary policy are applicable to control the total volume or amount of credit supply without any discrimination among the kinds, among the directions, areas, purposes, uses of the credit supply. है, सबै कुनै पनि डिस्क्रिमिनेसन हुँदैन, पर्टिकुलर सेक्टरमा मात्रै घटाउने भन्ने हुन्न, ओभरअल सेक्टरमा चाहिँ यसले के गर्छ, त्यो टोटल भोल्युम क्रेडिट सप्लाईको टोटल भोल्युमलाई चाहिँ कन्ट्रोल गर्नको लागि युज हुने इन्स्ट्रुमेन्ट्सहरू भनेका के हुन् त, क्वान्टिटेटिभ अथवा इन्डाइरेक्ट इन्स्ट्रुमेन्ट्सहरू हुन्। जस्तै cash reserve ratio, statutory liquidity ratio, open market अपरेसन्सहरू, refinance रेटहरू, CCD, CD ratio, interest rate कोरिडोरहरू चाहिँ युज हुन्छ, हैन। क्यास रिजर्भ रेसियो भनेको के हो त भन्दा त्यो टोटल डिपोजिटको एउटा फ्र्याक्सन हो, हैन, जुन चाहिँ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्सले राष्ट्र ब्याङ्क सेन्ट्रल मोनेटरी अथोरिटीसँग चाहिँ राख्नुपर्छ, रिजर्भमा राख्नुपर्छ। त्यसलाई हामी क्यास रिजर्भ रेसियो भन्छौँ। र अहिले ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले आफ्नो टोटल डिपोजिटको 4% चाहिँ के गर्नुपर्छ त, सेन्ट्रल ब्याङ्कसँग राख्नुपर्छ। अब यो क्यास रिजर्भ रेसियो बढाउँदा अथवा घटाउँदा यसले मनी सप्लाईलाई पनि एफेक्ट गर्छ। जस्तै क्यास रिजर्भ रेसियो चाहिँ बढ्यो, अहिले 4% छ, पछि गएर 5% भयो भन्यो भने त धेरै रिजर्भ राख्नु पर्यो नि।
मानौ कुनै पनि ब्याङ्कको टोटल डिपोजिट रुपिज 100 छ है, क्यास रिजर्भ रेसियो 4% छ भन्यो भने त्यसले 4% 4 रुपिज चाहिँ केमा राख्नु पर्यो? नेपाल राष्ट्र ब्याङ्कसँग राख्नु पर्यो। अनि 96 रुपिज जुन त्योसँग हुन्छ त्यसले चाहिँ अब लोनहरू क्रेडिट सप्लाईहरू गर्न मिल्यो। अब मानिलिउँ क्यास रिजर्भ रेसियो चाहिँ के भयो, बढेर 5% भयो भने 95 5 रुपिज सेन्ट्रल ब्याङ्कसँग राख्नु पर्यो, 95 रुपिज आफूसँग हुने भयो ब्याङ्कसँग, अनि त्यही 95 रुपिजलाई चाहिँ क्रेडिट सप्लाई गर्न मिल्ने भयो। भनेको अघि 96 रुपिज थियो, अहिले चाहिँ 95 भयो, मनी सप्लाई घट्यो। मनी सप्लाई घटिसकेपछि त्यसले क्रेडिट दिने पनि घट्ने भयो नि त। अब बजारमा मनी सप्लाई अलिक कम भयो भने क्रेडिट धेरै भएन, पैसा धेरै भएन भने एउटा त प्राइस स्टेबिलिटी पनि अब इन्फ्लेसनहरू रोक्नको लागि गर्ने भयो। अब एकदमै डिप्रेसनमा छ, रिसेसन चलिरहेको छ, इकोनोमिक एक्टिभिटीहरू केही पनि भएको छैन भने क्यास रिजर्भ रेसियोलाई घटाउन सक्छ है। त्यस्तै अर्को रेसियो भनेको के छ, स्ट्याट्युटरी लिक्विडिटी रेसियो छ। स्ट्याट्युटरी लिक्विडिटी रेसियो भनेको it is concerned with the reserve requirement which is fixed by central bank to the bank and financial institutions to maintain the liquidity in the form of cash reserve, in the form of government securities and other transferable government securities. So SLR भनेको के हो त भन्दा टोटल डिपोजिटको फ्र्याक्सन है। It is also a fraction of a total deposit that BFIs or bank or financial institutions must maintain in the form of liquid assets. Liquid asset को फर्ममा चाहिँ उनीहरूले रिजर्भ राख्नुपर्छ है। एउटा सर्टेन टोटल डिपोजिटको सर्टेन फ्र्याक्सन, सर्टेन पर्सेन्टेज राख्नुपर्छ, जसलाई हामी स्ट्याट्युटरी लिक्विडिटी रेसियो भन्छौँ है। यो चाहिँ बिएफआई कमर्सियल ब्याङ्कको लागि 12% है, त्यस्तै डेभलपमेन्ट ब्याङ्क्सहरूको लागि चाहिँ 10% छ। यसरी चाहिँ ब्याङ्कले रिजर्भहरू राख्नुपर्छ, सेन्ट्रल ब्याङ्कले रिजर्भहरू राख्नुपर्छ भन्छ। र यो स्ट्याट्युटरी लिक्विडिटीको रेसियोको अब बढायो अथवा घटायो भने त्यसले मनी सप्लाईलाई क्यास रिजर्भ रेसियो जसरी बढाउँदा घटाउँदा चाहिँ त्यसले इम्प्याक्ट पार्छ इकोनोमीको मनी, इकोनोमीमा सर्कुलेट हुने मनी सप्लाईमा, त्यस्तै स्ट्याट्युटरी लिक्विडिटी रेसियोले पनि इम्प्याक्ट पार्ने भयो। सो यो स्ट्याट्युटरी लिक्विडिटी रेसियोभित्र नै क्यास रिजर्भ रेसियो पर्छ हैन। अब ब्याङ्कले चाहिँ 4% क्यास रिजर्भ रेसियो चाहिँ म्यान्डेटरी भयो हैन। होइन मैले 8% चाहिँ क्यास रिजर्भ रेसियो राख्छु अनि अरू चाहिँ मैले लिक्विड एसेट जुन गभर्मेन्ट सेक्युरिटिजहरू छ त्यसमा इन्भेस्ट गर्छु भन्न पनि पाउँछ, तर 4% cash reserve ratio is must. र स्ट्याट्युटरी लिक्विडिटी रेसियोभित्र 4% जुन क्यास रिजर्भ रेसियो हुन्छ त्यो पनि इन्क्लुडेड हुन्छ है। अब अर्को भनेको के छ, open market operations. Open market operations भनेको के हो त भन्दा it is the process of buying and selling the government securities in the open market to change the liquidity position of the banking system of the economy. अब यसमा चाहिँ के पर्ने भयो त, repo rate, reverse repo, outright purchase, outright sale है। यसले लिक्विडिटी पोजिसन, ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनको लिक्विडिटी पोजिसन्सलाई के गर्छ, एफेक्ट गर्छ। खास केही पनि होइन, यो भनेको चाहिँ गभर्मेन्ट सेक्युरिटिजको बाइङ एन्ड सेलिङ भयो भने हामी त्यसलाई के भन्छौँ, ओपन मार्केट अपरेसन्स भन्छौँ। अब ओपन मार्केट अपरेसन्सको पनि के छ त, टाइप छ हैन। एउटा चाहिँ हामी रेपो भन्छौँ, जसलाई रिपर्चेज एग्रिमेन्ट भन्छौँ। यो रेपो भनेको यस्तो इन्स्ट्रुमेन्ट अथवा रेट हो, रेपो रेट। हामीले चाहिँ लिक्विडिटी कम भयो भने इन्जेक्ट गर्नको लागि सर्ट पिरियडको लागि युज हुने एउटा इन्स्ट्रुमेन्ट हो हैन। It is use to inject the liquidity for a short period, maximum 14 डेजको लागि है, in case of low liquidity of normal nature in the banking system. अब रिभर्स रिपो भनेको चाहिँ, अब रेपो भनेको चाहिँ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनसँग एकदमै कम पैसा भयो भने सेन्ट्रल ब्याङ्कसँग उनीहरूले चाहिँ लोन जस्तो लिन्छन् होइन, कोल्याट्रल सेक्युरिटिजहरू कोल्याट्रल राखेर हो, त्यो एउटा रेट हुन्छ त्यसमा, एउटा इन्ट्रेस्ट रेट जस्तो, त्यसलाई हामी के भन्छौँ, रेपो रेट भन्छौँ। अब रिभर्स रेपोमा चाहिँ जब बिएफआइजहरूसँग चाहिँ धेरै पैसा हुन्छ, उनीहरूले सेन्ट्रल ब्याङ्कसँग के गर्छन्, डिपोजिट राख्छन्। अब त्यो डिपोजिटमा दिने इन्ट्रेस्ट रेट भनेको फेरि रिभर्स रेपो रेट। लिक्विडिटी कम हुँदा है, लिक्विडिटी इन्जेक्ट गर्न युज हुने रेट रेपो रेट अथवा इन्स्ट्रुमेन्ट रेपो इन्स्ट्रुमेन्ट। यदि लिक्विडिटी चाहिँ एक्सेस छ है, अनि हामीले त्यो इकोनोमीबाट चाहिँ त्यो लिक्विडिटीलाई मपअप गर्ने अथवा कन्ट्रोल गर्नको लागि युज हुने इन्स्ट्रुमेन्ट भनेको रिभर्स रेपो इन्स्ट्रुमेन्ट भयो। यो चाहिँ सर्ट टर्म लागि युज हुने इन्स्ट्रुमेन्ट्सहरू भयो, म्याक्सिमम 14 डेजको लागि हैन। त्यस्तै आउटराइट पर्चेज, अब 6 मन्थसम्मको लागि लिक्विडिटी क्रन्च भएको छ, लिक्विडिटी कम भएको छ भने हामीले के गर्छौँ? आउटराइट पर्चेज हैन, सेन्ट्रल ब्याङ्कले आउटराइट पर्चेज गर्छ। अर्को आउटराइट सेल, यो भनेको चाहिँ मिडियम टर्मको लिक्विडिटी यदि सर्टेज छ भने आउटराइट पर्चेज र लिक्विडिटी चाहिँ एक्सेस छ भने चाहिँ आउटराइट सेल युज हुन्छ। अब हामीले रेपो पनि बुझ्यौँ, रिभर्स रेपो पनि बुझ्यौँ, आउटराइट पर्चेज पनि बुझ्यौँ, आउटराइट सेल पनि बुझ्यौँ। अब रिफाइनान्स रेट पनि एउटा के हुन्छ, इन्डाइरेक्ट इन्स्ट्रुमेन्ट्समा पर्छ, जुन चाहिँ सेन्ट्रल ब्याङ्कले कन्सेसनल लोनहरू चाहिँ प्रोभाइड गरेको हुन्छ प्रायोरिटी सेक्टर्सहरूमा चाहिँ प्रोभाइड गर्न, जुन बिएफआइजहरूबाट चाहिँ प्रोभाइडेड हुन्छ, त्यसलाई हामी के भन्छौँ? रिफाइनान्स रेट, रिफाइनान्स फ्यासिलिटी भनेर भन्छौँ। र यो पनि एउटा इन्स्ट्रुमेन्ट हो है, मोनेटरी पोलिसीको वान अफ the instrument हो। सो यो refinance facility is the loan which is indirectly disbursed by the central bank to the priority sector specified by the economic policy. यसलाई चाहिँ रिफाइनान्सिङ फ्यासिलिटी किन भनिन्छ भन्दा this is called refinancing facility is the central bank lends to bank and financial institutions and the banks and financial institutions gives loan to the public in priority sectors है। अब त्यस्तै सीसीडी रेसियो, सीडी रेसियोहरू, इन्ट्रेस्ट रेट कोरिडोर मेकानिजम्सहरू पनि युज हुन्छ as a instrument of monetary policy under the quantitative instruments. अब त्यस्तै के छ त, क्वालिटेटिभ डाइरेक्ट इन्स्ट्रुमेन्ट्सहरू छ हैन। अब चाहिँ सबै एउटा कुनै पनि पर्टिकुलर सेक्टरलाई चाहिँ स्पेसिफाई नगरिकन हैन, इकोनोमीको टोटल भोल्युम हैन or amount of the credit सप्लाईलाई control गर्न युज हुने इन्स्ट्रुमेन्ट भनेको क्वान्टिटेटिभ इन्स्ट्रुमेन्ट्स भयो। त्यस्तै क्वालिटेटिभ इन्स्ट्रुमेन्ट्स भनेको these instruments are implemented to affect or control the credit availability in any specific sector of the economy है। स्पेसिफिक सिलेक्टिभ हुन्छ यो, त्यसलाई हामी के भन्छौँ? डाइरेक्ट इन्स्ट्रुमेन्ट्स भन्छौँ है। अब यिनीहरूको इन्स्ट्रुमेन्ट्समा एउटा मार्जिन रिक्वायरमेन्ट छ, क्रेडिट रेसनिङ, मोरल सुएसन हैन, mandatory reserve requirement, use of publicity, interest rate ceiling हैन। अब हामीले मार्जिन रिक्वायरमेन्ट भनेको के हो त भन्दा मैले ब्याङ्कबाट लोन लिन पर्यो भने त्यो लोन लिनको लागि मैले कोल्याट्रल राख्नुपर्छ हैन। मानिलिउँ मैले घर राखेँ र त्यसको भ्याल्यु कति छ, 1 करोड छ हैन, 1 करोड रुपिस त्यो कोल्याट्रलको भ्याल्यु छ। अब मलाई चाहिँ ब्याङ्कले 1 करोड नै लोन दिँदैन हैन, त्यसमा चाहिँ सर्टेन पर्सेन्टेज राष्ट्र ब्याङ्कले चाहिँ सबै दिन मिल्दैन हैन, loan to value ratio 60-70% त्यस्तो तोकिदिएको हुन्छ। यदि 60% तोकेको छ भने मैले 1 करोडको भ्यालुको कोल्याट्रल राखेँ भने मैले लोन कतिको पाउँछु भन्दा 60 लाख्सको पाउँछु हैन। अब अलिकति इजी गरिदिने हो, मनी सप्लाई बढाउनु पर्यो, इकोनोमिक एक्टिभिटिज बढाउने हो भने 70% राखिदिन सक्छ सेन्ट्रल ब्याङ्कले। अनि मैले कति पाउने भएँ, अघि 60 लाख पाएको अब 70 लाख पाउने भएँ हैन। हो, त्यो मार्जिन रिक्वायरमेन्ट हुन्छ कि त्यसमा चाहिँ कोल्याट्रल जति छ त्यति नै हामीले पाउँदैनौँ, त्यसको त्योभन्दा चाहिँ कम नै पाउँछौँ है। त्यही भएर मार्जिन चाहिँ राख्नु पर्यो त्यसमा भनेर राखेको हुन्छ। हामी त्यसलाई के भन्छौँ, मार्जिन रिक्वायरमेन्ट भन्छौँ है। अर्को भनेको के हुन्छ, क्रेडिट रेसनिङ हुन्छ। क्रेडिट रेसनिङमा के हुन्छ त भन्दा central bank restricts who can get loans or how much lending bank can give to different सेक्टर्सहरू। अब मोरल सुएसन भनेको चाहिँ इन्फर्मल डाइरेक्ट प्रेसर्सहरू चाहिँ राष्ट्र ब्याङ्कले दिन सक्छ, जस्तै NRB can persuade or instruct the banks to follow the certain lending practices. It is not a law, but banks usually comply हैन। त्यस्तै use of publicity, interest rate सिलिङहरू चाहिँ क्वालिटेटिभ अथवा डाइरेक्ट इन्स्ट्रुमेन्ट्स भित्र पर्छ है। अब मोनेटरी पोलिसीको पनि अब्जेक्टिभ भनेको के हो त, full employment, price stability, economic growth, high economic growth अनि ब्यालेन्स इन एक्सटर्नल पेमेन्ट र स्टेबल एक्सचेन्ज रेट है। यो प्राइस स्टेबिलिटी र balance in external payment and stable exchange rate चाहिँ एकदमै इम्पोर्टेन्ट हैन अब्जेक्टिभ हो मोनेटरी पोलिसीको। र त्यो बाहेक full employment, high economic growth अनि इकोनोमिक इनइक्वालिटीलाई रिडक्सन गर्नु पनि मोनेटरी पोलिसीको अब्जेक्टिभभित्र पर्दछ।